नमस्कार आदरणीय दर्शकबिनहरू, स्वागत छ यहाँहरूलाई हाम्रो बक्स अफिस च्यानलमा। म यहाँहरू सामु नेपाली कथानक चलचित्रहरूको बक्स अफिस कलेक्सनहरू लिएर आउने गर्दछु।
र यदि तपाईहरू मेरो च्यानलमा नयाँ आउनु भएको छ भने रातो भएको सब्सक्राइबमा क्लिक गरिदिनु र सँगै भएको बेल आइकन पनि क्लिक गरिदिनु होला, ताकि बक्स अफिस कलेक्सनबारे सबैभन्दा अगाडि तपाईहरू सामु आइपुगोस्। अब आजको विषयवस्तुतर्फ
आदरणीय दर्शकबिनहरू, आज मैले तपाईहरू सामु नेपाली कथानक चलचित्र कायराको 10 दिनको बक्स अफिस कलेक्सन लिएर आएको छु। आर्यन सिग्देल इन्टरटेनमेन्ट र आरआर प्रोडक्सनको ब्यानरमा यस चलचित्रलाई निर्माण गरिएको थियो
र यस चलचित्रलाई डाइरेक्सन गर्नुभएको छ लक्ष्मण रिजालले भने यस चलचित्रको प्रड्युसर पनि लक्ष्मण रिजाल नै हुनुहुन्छ। र त्यसै गरी चलचित्र कायराका मुख्य भूमिकामा हुनुहुन्छ आर्यन सिग्देल, सम्राज्ञी राज्यलक्ष्मी शाह, शिशिर राणा, हितेश शर्मा र अन्य कलाकारहरू पनि हुनुहुन्छ। र आदरणीय दर्शकबिनहरू, तपाईहरूलाई यो पनि जानकारी गराइदिउँ कि नेपाली कथानक चलचित्र कायराको कुल बजेट रहेको छ 1 करोड 60 लाखमा बनिएको छ भने यस चलचित्रले अल ओभर नेपाल गरेर टोटल स्क्रिन पाएको छ 75।
आदरणीय दर्शकबिनहरू, चलचित्र कायराको ओपनिङ डेको अकुपेन्सी रहेको थियो 60% भने दोस्रो दिन अर्थात् शनिबार यस चलचित्रको अकुपेन्सी रहेको थियो 90 to 95% को अकुपेन्सी रहेको थियो भने चलचित्र कायराको ओपनिङ डेदेखि 10 दिनसम्म पुग्दा बक्स अफिस कलेक्सनमा के कस्तो कलेक्सन गरिरहेको छ त्यसको जानकारीतिर लागौँ। दर्शकबिनहरू, चलचित्र कायराले ओपनिङ डेमा कलेक्सन गरेको थियो 40.62 लाखको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन अर्थात् शनिबार यस चलचित्रले कलेक्सन गरेको थियो 65.15 लाखको ग्रस कलेक्सन र आइतबार यस चलचित्रले कलेक्सन गरेको थियो 18 लाख र पहिलो विकेन्डमा यस चलचित्रको टोटल कलेक्सन रहेको छ 1 करोड 23 लाखको ग्रस कलेक्सन रहेको छ भने चलचित्र कायराले चौथो दिनमा कलेक्सन गरेको छ 20 लाख। त्यसै गरी चलचित्र कायराले पाँचौँ दिनमा कलेक्सन गरेको छ 14 लाख र चलचित्र कायराले 6 दिनमा कलेक्सन गरेको छ 15 लाख भने सातौँ दिन अर्थात् पुरा हप्ता पुग्दा सातौँ दिनमा कलेक्सन गरेको छ 10 लाख र पहिलो हप्ताको यस चलचित्रको टोटल कलेक्सन रहेको छ 1 करोड 82 लाखको ग्रस कलेक्सन रहेको छ भने दोस्रो हप्ताको पहिलो दिन अर्थात् शुक्रबार यस चलचित्रले कलेक्सन गरेको छ 12.25 लाखको ग्रस कलेक्सन गरेको छ। र त्यसै गरी चलचित्र कायराले दोस्रो हप्ताको शनिबार अर्थात् 9 दिनमा कलेक्सन गरेको छ 15 लाख र दशौं दिनमा कलेक्सन गरेको छ 8 लाख र चलचित्र कायराले दोस्रो हप्ताको विकेन्डमा टोटल कलेक्सन गरेको छ 35,25,000 को ग्रस कलेक्सन गरेर टोटल 10 दिनमा कलेक्सन गरेको छ 2 करोड 18 लाखको ग्रस कलेक्सन गरिएको छ। र आदरणीय दर्शकबिनहरू, यस चलचित्रले अब आउँदो दिनहरूमा के कस्तो कलेक्सन गर्नेछ त्यसको जानकारीहरू तपाईहरूलाई लिएर आउने नै छु। र यसै गरी अगस्त 15बाट हिन्दी कथानक चलचित्र गोल्ड र सत्यमेव जयते रिलिज हुँदैछ भने त्यसै गरी अगस्त 17 अर्थात् अर्को शुक्रबार नेपाली कथानक चलचित्रहरू 3वटा रिलिज भइरहेको छ। ती चलचित्रहरूमध्ये जय शम्भु, ब्ल्याक र मिस्टर भर्जिन एकसाथ रिलिज भइरहेको छ यही आउँदो शुक्रबारबाट। र यस चलचित्रहरूले नेपाली कथानक चलचित्र कायराको बक्स अफिसमा के कस्तो असर गर्नेछ त्यसको जानकारी लिएर आउने नै छु। साथै आउँदो दिनहरूमा रिलिज भएको चलचित्रहरूको बक्स अफिस कलेक्सन पनि यहाँहरू सामु लिएर आउने नै छु। र यदि तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र कुनै सल्लाह सुझाव या जिज्ञासा भएमा कमेन्ट गरिदिनु होला र यदि भिडियो मन पर्यो भने कृपया लाइक पनि गरिदिनु होला भन्दै यहाँहरूसँग बिदा चाहन्छु। जय नेपाल।